यतै आउनु परिहाल्यो, समय छैन। तर लेखफर्सावासीको यो श्रद्धा, यो भक्ति, यो आशीर्वाद, यो माया मेरो जीवनमा सदा अटल रहन्छ। म सामान्य एउटा युवालाई कथा वाचन गर्ने वक्ताको हैसियतमा हजुरहरूले स्थान दिनुभयो। पहिला पनि शिव महापुराणमा पनि धेरै माया गर्नुभयो। मेरो त्यो लेखफर्साको कार्यक्रम गर्नुभन्दा पहिला यो युरोपतिरको कुरै आएको थिएन। लेखफर्सा कार्यक्रम सकेर गएँ, घर गए पछाडि त मलाई युरोपबाट फोन आउनु थाल्यो। कता कताबाट के के हो यो लेखफर्साको शिवजीको शक्ति पनि होला। र त्यही कारणवश म फ्रान्समा गएँ, पेरिसमा, त्यस पछाडि फेरि इटाली गएँ, इटाली पछाडि फेरि स्विजरल्यान्डको जुरीमा गएँ, त्यस पछाडि फेरि टर्कीमा गएँ, सिङ्गापुरमा गएँ, इन्डोनेसिया गएँ, बालीमा, यहाँसम्म कि मुस्लिम कन्ट्री भनेर चिनिन्छ मलेसियामा पनि पुगेँ, क्वालालम्पुरमा। यो लेखफर्सावासीको आशीर्वाद हो मेरो लागि। र सम्बन्ध गर्भमा बास बसेर जन्मदैमा ती मात्रै आमा हुन्छन् भन्ने छैन। जन्म दिने जननी, खाना दिने आमा, हुर्काउने आमा, अनि एउटै आमाको कोखमा बसेर जन्मदैमा दाजुभाइ दिदीबहिनी हुन्छ भन्ने हुँदैन। हामी सबैको शरीरमा यही पृथ्वीको माटो छ, हामी सबैको शरीरमा यही पृथ्वीको पानी छ, हामी सबैले यही पृथ्वीमा भएको हावा पिउँछौँ र हामी सबै जन्मेपछि यही पृथ्वीमा खरानी हुन्छ। हामीसँग माटोको सम्बन्ध छ, हामीसँग पानीको सम्बन्ध छ। अनि यो त रह्यो नाशवान हुने कुरा, अजर अमर कहिल्यै नाश नहुने हामीसँग आत्माको सम्बन्ध छ। सबैको मुटुमा धडक धडक धडकन दिने हरि एउटै हरि हो, अलग हरि होइन। हामी साकारमा लाग्छौँ, यो कालो, यो गोरो, यो होचो, यो अल्को, यो धनी, यो गरिब, यो अपाङ्ग, यो सपाङ्ग, यो आँखा देख्ने, यो नदेख्ने, हामीसँग त्यस्तो खालको दृष्टि छ। जहिलेसम्म हामीसँग आत्मविज्ञानको ज्ञान हुँदैन, जहिलेसम्म हामी आत्मीय दृष्टि राख्न सक्दैनौँ, तहिलेसम्म भेदान्तरको संसारमा रुलमुलिन्छौँ। र त्यही भेदान्तरको संसारले हामीलाई सानो, ठुलो, तल्लो, माथिल्लो भन्ने बनाउँछ। जातीयताका कुराहरू धेरै गर्यो भन्ने हुन्छ हुन त, तर समाजमा विखण्डन त्यसैले ल्याउँछ। अमेरिकामा काला के अरे यो जातीय कुरा नभएको होइन, अमेरिकामा नै थियो जातीय कुरा। त्यहाँ झन् त्यो काला जाति र गोरा जाति भन्ने थियो। गोरा जातिले काला जातिलाई दमन गर्थे, काला जातिलाई उनीहरूले मान्छे होइनन् भन्ने। अनि काला जातिले गोरा जातिसँग आन्दोलन गरे हप्सीहरूले। त्यो आन्दोलन गर्ने क्रममा उनीहरूले गाली गर्न पर्ने, गाली गर्दा राम्रोसँग बोल्दाखेरि बुझ्छन्, लखेट्छन्, पिट्छन्। अनि त्यसलाई बङ्ग्याएर गाली गर्नुपर्ने, त्यो बङ्ग्याएर गाली गर्दाखेरि या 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 भन्दै गाली गरेछ। नेपालकालाई ऱ्याप भएछ त्यही गाना। फेरि नेपालमा त्यही गाना ऱ्याप बनाएर गाए। त्यो ऱ्यापको सुरुवात भएको भनेको अमेरिकाका काला जातिले गोरा जातिसँग आन्दोलन गर्दाखेरि गाली गरेको हो। अहिले ऱ्यापको दुनियाँ भयो, त्यही ऱ्याप गीत बन्यो। त्यही आन्दोलन गर्दा उनीहरूलाई गाली गर्दै भनेको शब्द हो। मेरो भनाइको तात्पर्य के त भन्दा वैदिक कालमा, वैदिक सभ्यतामा आत्माको दृष्टि हुन्थ्यो, शरीरको दृष्टि हुन्थेन।
अहिले हामी राम्रो नराम्रो, होचो कालो, पुड्को थेप्चे त्यतापट्टि ध्यान छ, धनी गरिबसँग ध्यान छ। यहाँ कसैले पनि आउँदाखेरि आमा पेटबाट ल्याएको होइन, अनि जाँदाखेरि सियो पनि लान मिल्दैन। अस्ति झाँकीमा देखिहाल्नुभयो, यहीँ आइन्जेल एकछिन नाटक खेले हो। कोही आमा बनाएका छन्, कोही बा बनाएका छन्, कोही भाइ छोरा बनाएका छन्, कोही दिदी भिनाजु बनाएका छन्। एकछिन नाटक खेल्ने हो यहाँ झाँकी देखाए जस्तै, अनि नाटक भ्याइएपछि जाने हो। अनि फेरि सबै पाहुना हो, यहाँ यहीँ बसिने होइन हामी। त्यसले गर्दा हामी सबै जानै पर्छ। अब आउने पुस्ताले कमसेकम लेखफर्सावासीहरूले एकताबद्ध, एक मुठी, एक मन गरेर बाँचिन्जेलको जीवनमा सहजीकरण बनाउनको लागि प्राविधिक शिक्षाको ज्ञान आर्जन गर्नलाई भागवत महायज्ञ लगाएर आर्थिक सङ्कलन गरेर अनि प्राविधिक शिक्षा सञ्चालन गर्नुभएछ भनेर ती आउने पुस्ताले पनि हजुरहरूलाई आशीर्वाद दिन्छन्। यो अत्यन्त सराहनीय काम छ। कोही छुट्नु भएको छ, कसैले भ्याउनु भएको छैन, जति छ त्यति नै दिए पनि हुन्छ। दान यति नै दिने भन्ने कुरा होइन। हजुरले 5 रुपियाँ ल्याएर दिए पनि त्यो पनि ठिकै छ। खुसी मनले दिएको 5 रुपियाँ राम्रो हुन्छ, दुखी मनले दिएको 5 लाख भन्दा। त्यसले गर्दा खुसी भएर दिनुहोस्। सकेसम्म शिलालेखमा नाम राख्नुहोस्, सधैँ अजर अमर रहोस्। शिलालेख पृथ्वी छैन्जेल रहला, पृथ्वी नै भाँसिए पछाडि त के रहला र, तर आफ्नो कृति चाहिँ छोडेर जानुहोस् भन्दै अब गणेश वन्दना सुरु गर्ने बेला हुन लागेको छ। र आज लक्ष्मी प्रसाद पाण्डेका नातिहरू अत्यन्त समाजसेवी विद्वत वरेण्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूद्वारा स्वर्गीय लक्ष्मी प्रसाद पाण्डेको वैकुण्ठ धामको कामना गर्दै सुपुत्रहरू, नातिहरू, पलातीहरू, पलातिनीहरू सबै मिलेर पाण्डे परिवारबाट 6,33,333 रुपियाँ प्रदान भएको छ। एकपटक जोरदार तालीले स्वागत सम्मान गरिदिउँ पाण्डे परिवारलाई। र ताली बजाउँदा हत्केलामा पोइन्ट बिन्दुहरू हुन्छ, एकअर्कामा ठोक्किँदाखेरिमा यिनीहरूले के काम गर्छन् त नि भने भित्ताको स्विचमा हातले अठ्याइदिनु भयो भने यतापट्टि बत्ती बल्छ। त्यस्तै यी हत्केला एकअर्कामा ठक्कर खाँदाखेरि मस्तिष्कमा कतिपय सेल्सहरू एक्टिभ हुँदैन, त्यो एक्टिभ नभएको सेल्सहरू एक्टिभ हुन्छ, सक्रिय हुन्छन् ऊर्जाहरू। सँगसँगै सम्पूर्ण ब्रेन पावर बढ्ने अनि त्यहाँ रक्त सञ्चार पनि शरीरमा राम्रोसँग हुने भएको हुँदाखेरि यसलाई चाहिँ ताली बजाउने एउटा संस्कार बनाएको, त्यो निरोगी बन्नु भने हो क्या त्यो। त्यसले गर्दा ताली बजाउने बेला हात बाँधेर नबसे नि हुन्छ क्या, जरा पड्काइदिनुहोस् न, के जान्छ र भन्नु। जय होस्। अबको लागि गणेश वन्दना तत्पश्चात आसन ग्रहणमा हामी जानेछौँ। अज्ञानीलाई ज्ञान दिन्छौ, गरिबलाई दान, अज्ञानीलाई ज्ञान दिन्छौ, गरिबलाई दान, सदाभरि सद्भक्तिमा लागोस् हाम्रो मन, सिन्दुर दुबो फुलमाला।
तिम्रो आँखा साना साना लामो लामो सुँड तिम्रो आँखा साना साना घ्याम्पो सरी विशाल पेट है नाङ्ला जत्रा काना सिन्दुर दोबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर दोबो फुलमाला, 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 पूजौँ गणेश बाला सिन्दुर दोबो फुलमाला। रक्षा गर गणदेव जोड्छौँ दुवै हात जे मन लाउँछ त्यही गर। तिम्रै सेरो भर जे मन लाउँछ त्यही गर। तिम्रै सेरो भर जे मन लाग्छ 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 त्यही गर।
माता तिम्री पार्वती है पिता महादेव, माता तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर। हे गुरु गणदेव सिन्दुर दोबो फुलमाला, माला सिन्दुर दोबो फुलमाला। सोरीगाईको टुक्रा जस्तो लेखफर्साको गाउँ, सोरीगाईको टुक्रा जस्तो लेखफर्साको गाउँ, जहाँ गए नि भन्छु मैले त एकपल्ट लेखफर्सा जाउँ सिन्दुर दोबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर दोबो फुलमाला, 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 पूजौँ गणेश बाला सिन्दुर दोबो फुलमाला। बोलिए कृष्णचन्द्र भगवानको
जय हो,
बोलिए विघ्नहर्ता गणेश भगवानको जय होस्।
जय हो।
आसन ग्रहणको लागि छोटो जय होस्। अबको लागि विशिष्ट व्यक्तित्व महानुभावहरूको गरिमामय आसन ग्रहणको लागि ध्वनियन्त्र हाम्रा कोकिल कण्ठका धनी वरिष्ठ उद्घोषक कोष खड्काज्यूलाई हस्तान्तरण गर्दछौँ। जय होस्।
बोले राधा कृष्ण भगवानको जनहरू यहाँहरू सबैजनालाई मिठो माया न्यानो सद्भाव सहित स्वागत गर्दै यहाँहरूसँगको यो यात्रा निरन्तर आज छैटौँ दिनको रात्रिकालीन प्रहर, भोलि सातौँ दिन, पर्सि बिदा भएर जाने दिन। हेर्नुहोस् त, दिनभर पनि बितिसकेछ। अब त तपाईँलाई नाच्नुहोस् भन्ने, ताली बजाउनुहोस् भन्ने दिन भोलि मात्रै हो। आजको रात यसो गर्यो उसो गर्यो बितिहाल्छ। यही भन्दै सबैजना मजाले रहनुभयो। दान गर्न छुट्नुभएका दाताहरू अझै पनि दान गर्न सकिरहनु सक्नुहुन्छ। अहिले पनि दानदाताहरू हामीसँगै हुनुहुन्छ। अहिले सचिवालय खुल्लै छ। सरहरू सचिवालयमा दान रकमहरू तपाईँले प्रदान गरिरहनु भएको छ। उहाँहरूले विद्यालय विकासका निम्ति लिइरहनु भएको छ र सम्मानका लागि यहाँ सम्मान पत्र पठाउने व्यवस्था पनि मिलाइरहनु भएको छ। त्यसैले हामी एक एक जोडेर हजार बनाउने अभियानमा छौँ, थोपा थोपाबाट सागर बनाउने अभियानमा छौँ। यही सुन्दर अभियानमा सबै भागवजनहरूले आफ्नो क्षमता र दक्षता अनुसार सहयोगी हातहरू बढाइदिनु होला र आफूले दान गरिदिनु होला। दानीलाई हानि हुँदैन हजुर, मन खोलेर दान गर्नुहोला। यही निवेदन टप्याउँदै मान्छे साधनले होइन साधनाले महान बन्छ, मान्छे भवनले होइन भावनाले महान बन्छ, मान्छे उच्चारणले होइन उच्च आचरणले महान बन्छ। त्यसैले तपाईको उच्च आचरण बनोस्, तपाईको जीवन सुन्दर बनोस्, महामानव बन्नुहोला। यही आशाका साथमा हाम्रो बीचमा आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन सीताराम पौडेल, प्याप्सन कर्णाली प्रदेशका सल्लाहकार, उहाँ चाहिँ उषा बालबाटिका माविका सञ्चालक पनि हुनुहुन्छ। यहाँलाई जोरदार तालीसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो बीचमा टीका कुमारी पौडेल कडेल, उद्योग वाणिज्य सङ्घ सुर्खेतका सदस्य हुनुहुन्छ। यहाँलाई जोरदार तालीसहित आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु, हार्दिक सम्मान छ। त्यसैगरी हाम्रो बीचमा शहीद सामुदायिक वनका उपाध्यक्ष श्री धर्मराज थापा हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय सडक डिभिजन कार्यालय वीरेन्द्रनगर सुर्खेतका सब इन्जिनियर श्री कृष्ण प्रसाद पाण्डे हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा 5 नम्बर प्रदेशका सदस्य हरिभक्त अधिकारी हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा 5 नम्बर प्रदेशका सदस्य हरिभक्त अधिकारीज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ? ल आसन ग्रहण गरिदिनु होला। त्यसैगरी रामचन्द्र घिमिरे समाजसेवी पूर्व आर्मी पनि हुनुहुन्छ, उहाँ जोरदार ताली बजाइदिनु होला। हाम्रो हरिभक्त अधिकारी र हाम्रो मेरो बसाइ चाहिँ नजिकै हो, करिब 2 मिनट पनि लाग्दैन। हामी आवत जावत गर्ने, आइरहने गइरहने ठाउँ। आज यहाँ हुनुहुन्छ, भगवानको कथा सुनिरहनु भएको छ। संयोगले चाँडै घर जानुपर्ने, यहाँ कथा सुन्न बसिरहनु भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई हृदयबाट हार्दिक सम्मान गर्दै स्वागत गर्दै फेरि आगमन भए पश्चात आसन ग्रहणको क्रमलाई जोड्ने बाचाका साथमा केही समयका लागि पुनः यहाँहरूका माझबाट ओझेलिन्छु। कथाले मागे हाजिर हौला। अहिलेका लागि यी कुराहरू यहीँनिर बिट मार्दै सबैले भनौँ प्यारसँग बोलेर।
घरमा बुढाबुढी कल गरे कि कल गरेनन्, झगडा गरेका छन् कि मिलेरै बसेका छन् कि कसैले थाहा नपाओस् क्या। फेरि कोही कोही बुहारी चाहिँ घर हिजो के के भयो उता पल्तिर गएर कुरा लाग्छ, हाम्री सासूले त यसो भनिन्, मैले त यसो भनिदिएँ, हाम्रा बुढाले नि यसो भने, देउरानी फेरि कस्ती छ भनेर त्यो अन्त गएर गफ लाएर हुँदैन क्या। जसो भए नि जे भए नि आफ्नो आफ्नै हुन्छ। त्यसले गर्दा पराई देख्ने नजरै नबनाउनुहोस् न। कसैले गल्ती गरिहाल्यो भने त्यो अज्ञानी थियो बिचरा, त्यसले त्यति जान्यो क्या त, त्यसले त्यहाँभन्दा राम्रो जाने भए राम्रै गर्थ्यो बिचरा, त्यसले त्यही नराम्रो जाने भएर नराम्रो गर्यो भन्नुहोस्, त्यसलाई धैर्यता लिनुहोस्। बाँकी भन्ने कुरो त संसार त फुलबारी हो, यहाँ राता फुल्ने छन्, पहेँला फुल्ने छन्, काला फुल्ने छन्, हरिया फुल्ने छन्, जस्ता पनि छन्। हेर्ने हो, यसैलाई हेऱ्यो आनन्द लिने हो। त्यसले गर्दा कहिलेकाहीँ परिवारलाई लक्षणको बनाउनको लागि परिवारमा तर्क नबोल्नुहोस्, हल्ला नगर्नुहोस्, भाँडा नबजाउनुहोस्। भाँडा बजाउने बानी हुन्छ कसैको, भाँडा माझ्न गयो भने झङ्ग्रेङ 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 होइन बजाएका छन्। त्यो भाँडा माझेर भित्र भान्सा ल्यायो भने ट्याररन टुरुरु ट्याररन गरेका छन्, कहिले कटौरा भैँमा खसेको छ के छ। त्यसरी भाँडा नबजाउनुहोस्, त्यसले राम्रो गर्दैन। जुठा भाँडा राखेर त सुत्दै नसुत्नुहोस्, किनभने तपाईहरू सुतिसके पछाडि पितृहरू तपाईँको घर हेर्न आउँछन्, कसरी सुते, के के खाए, भान्सा सफा छ कि छैन, सुत्ने कोठा सफा छ कि छैन, लोटा अम्खरा पानी भरेर राखेको छ कि छैन। खाली भाँडा राख्ने बानी हुन्छ कसैको, अम्खरामा लोटामा पानी भरेर घर सफा बनाएर भाँडा माझेर सुत्ने बेलामा खुट्टा धुन जाडै भयो भने पनि पानी छम्केर भए पनि खुट्टामा पानी भिजाएर भए पनि सुत्नुहोस्, खुट्टा धोएर सुत्ने बानी बसाल्नुहोस्। अनि त्यति मात्रै पनि होइन, अर्को कुरा घरमा लक्षण बनाउनको लागि बिहान उठ्ने बित्तिकै नुहाई धुवाई गरेर जसले बिहान घरमा पूजा गर्छ, तुलसा मठमा दियो जलाउँछ, बेलुका दियो जलाउँछ, साँझबत्ती नुहाई धुवाई गर्छ, मैले अस्ति कथा संक्षिप्तमा पातलो भए पनि हजुरहरूलाई भनेको थिएँ, श्रीमती अत्यन्तै धर्मात्मी तर श्रीमान दान नगर्ने के, अरू पापी होइन, भगवानको नाम जप्दै नजप्ने, दान गर्दै नगर्ने, लुट्न र ठग्न अत्यन्तै सिपालु फेरि। तर उसले श्रीमतीले गरेको धर्मको कारणले गर्दा उसको घरमा भगवानको आगमन भयो। पछि छोराको नाम नारायण राख्दा मर्ने बेलामा त्यही छोरालाई बोलाउँछु भन्दा नारायण भन्दा ऊ वैकुण्ठ गयो। भने शान्त रहनुहोस्, हल्ला नगर्नुहोस्, अनुशासित बन्नुहोस्, जे आउँछ जस्तो आउँछ सुन्नुहोस्, त्यसलाई सुनिसके पछाडि मनन गर्नुहोस्। राम्रै कुरो आएछ के अरे भने जस्तो लाग्यो भने त्यसलाई जीवनमा प्रयोग गर्नुहोस्, नराम्रो हो क्या यो त भने जस्तोलाई विचाराधीनमा राख्नुहोस्, सोच्नुहोस्, फेरि त्यसको विषयमा निष्कर्ष निकाल्नुहोस् अनि राम्रो लागेको दिन प्रयोगमा ल्याउनुहोस् भन्दै अहिलेको लागि दाता महानुभावको नामावली वाचन गर्ने बेला हुन लागेको छ। बोलिए राधा कृष्ण भगवानको। अब भने म दाता महानुभावको नामावली वाचन गर्छु। यहाँहरू आइबक्सेला र सम्मान पत्र ग्रहण गरिबक्सेला। मिल्छ, थकाइ लागेको छैन, खुट्टा दह्रै छन् भने एकछिन नृत्य गरिबक्सेला। दिउँसो हिँड्दा हिँड्दा खुट्टा दुखिया नि हुन सक्छन्। अब आफूलाई खुट्टा दुखिया छ, नाच्न मन लागेको छैन, मनभरि कुरा खेलेका छन्, नाच भनेर कोही नाच्छ भने गतिलो तरिकाले गाउनु पाए उनीहरूलाई चित्त बुझ्ने हो, सबैलाई नाचौँ नाचौँ भयो भने त ननाच भने नाच्छन् के फेरि। मना के के हो के के खेल्या छ, ताली बजा नाच भनेर अर्काले नाच भनेर नाचेको के मजा आउने, आफैलाई नाच्न मन लगाएर नाचेको राम्रो। त्यसो भएर भगवानको भजनमा नाच्दा धर्म हुन्छ भन्दै नि हो, नाच्दा स्वास्थ्यलाई फाइदा हुन्छ भन्दै नि हो। नाच्दा धेरै राम्रो, स्वास्थ्यको लागि, मानसिकको लागि, हरेक चिजको लागि नाच्दा राम्रो। तर नाच्दै नाच्दैन भन्नेलाई त के भन्ने त नि भने क्या। जहिले नाच्न मन लाग्छ उहिले नाच्नुहुन्छ। नाच्न त 80 वर्षका बुढाले नाचेको नि राम्रो क्या, नाच्दाखेरि धेरै फाइदा गर्छ। पछि हजुरहरूले बुझ्दै गएपछि थाहा पाउनुहुन्छ। हाम्रो शरीरलाई चाहिने जति व्यायाम नहुँदा, खान पर्ने आहार टाइममा नखाँदा, अनि त्यस पछाडि सबै कुरो सन्तुलन नभए पछाडि नै बिरामी लाग्ने हो। अल्छी भएर गयो धम्म बस्या बस्या हेर्ने, हुप्प फुल्ने, रिसाउने, पिर मान्ने, अनि त्यसलाई छिटै बिरामी लागिहाल्छ नि। सुगर लाउने, प्रेसर लाउने, त्यही भएर हो क्या। त्यसले गर्दा जो धेरै नाच्छ त्यही बाँच्छ। नाच्दा भगवान्को कीर्तनमा नाच्दा रोदीमा नाचे जस्तो पनि होइन हुनलाई हो, अलि फरक छ। यसको मतलब रोदी जानै हुँदैन, दोहोरी गाउनै हुँदैन, गीतै गाउन हुँदैन भन्ने चाहिँ होइन फेरि। तर मायाको संसारमा नजानुहोस्, प्रेमको संसारमा जानुहोस्। प्रसङ्ग आयो, माया र प्रेममा भिन्नता छ। यहाँहरूले माया भनेर भन्ने पाटो अलग छ, प्रेम भन्ने पाटो अलग छ। प्रेम गर्ने व्यक्तिले आश गर्दैन, उसले केही पनि लिन चाहँदैन। प्रेम गर्नेले दिन मात्रै चाहन्छ, तर माया गर्नेले दिन केही चाहँदैन, लिन मात्रै चाहन्छ। यस्तो फरक छ माया र प्रेम। प्रेम गर्ने व्यक्तिले हर कुनै उबाट जसलाई प्रेम गरेको छ उसँग उसले केही आशै गर्दैन। तर माया गर्ने व्यक्ति चाहिँ उदाहरणको लागि राम्री देखेर माया बस्छ, नराम्री देखेर माया त बस्दैन। हट्टाकट्टा बलियो, मना आँट भएको, गोजिया गाँठ भएको भन्छ नि तिजा गीत गाउँदा, त्यस्तो भए माया बस्ने अरे, अनि गोजिया गाँठ नभए माया नबस्ने अरे। त्यस्तो हो माया। माया पाउनको लागि गरिन्छ, प्रेम दिनको लागि गरिन्छ। त्यसले गर्दा प्रेम गर्नुहोस्। प्रेम भनेकै भक्ति हो।
प्रेम गर्ने व्यक्ति अलग हुन्छ, ऊ शान्त चित्तको हुन्छ, तर माया गर्ने व्यक्ति क्रोध, अत्यन्त क्रूर स्वभावको हुन्छ। त्यसले गर्दा माया भनेको नासिने चिज हो, प्रेम भनेको ननासिने चिज हो। माया कहिले नासिन्छ? जे चिज पाउनको लागि उसले माया गरेको हो त्यो चिज पाइसके पछाडि माया नासिन्छ। तर प्रेम पाउनलाई गरेकै हुँदैन, त्यसो भएपछि त्यो कहिल्यै पनि नासिँदैन, उसले दिनलाई गरेको हुन्छ। त्यसले गर्दा प्रेम गर्न सिक्नुहोस्, मायामा नलाग्नुहोस्। अहिले त सिरियल मायाका, गीत मायाका, यो नबुझेर पनि हो, त्यस्तै खालको एउटा हावाहुरी चल्यो, चल्दा चल्दै चल्दा चल्दै यही हो भन्ठाने। तर माया भन्ने शब्दको अर्थ अलग छ, प्रेम भन्ने शब्द अलग हो। त्यसले गर्दा यहाँहरूले भनेको माया पनि प्रेम हुन सक्छ, तर त्यो माया भन्ने शब्द भनेको अन्धकार हो। माया भनेको अन्धकार हो। मायामा कस्तो हुन्छ त नि भन्दा जे हो त्यो देखिँदैन, जे होइन त्यो देखिन्छ फेरि। त्यसले गर्दा माया अन्धकार हो। कसै कसैले भन्छन् मायामा केही पनि हुँदैन, राम्रो नराम्रो नि हुँदैन, धनी गरिब नि हुँदैन, जातपात नि हुँदैन। माया गर्ने भनेको त्यो जातपातसँग कुरा होइन, प्रेममा नि हुँदैन यो कुरा केही पनि। तर माया धेरै बेर टिक्दैन। माया गरेको भने त्यो एक वर्षमै एक महिनामै छोरी माइत आउने, घर कुराकानी नमिल्ने, डिभोर्स भइहाल्ने, यो मायामा हो। प्रेममा डिभोर्स हुँदैन। सम्बन्ध विच्छेद कहिल्यै पनि प्रेममा हुँदैन। जति पनि अहिले बजारमा फेसन छ सम्बन्ध विच्छेदको, यो माया हो। त्यसले गर्दा हाम्रो शास्त्रले सम्बन्ध विच्छेद गर भन्दैन, सम्बन्ध राख भन्छ, मिलन गर, प्रेम गर। तर यो संस्कृति अन्तै आइदियो क्या। त्यतातिर गएर नि यसो देखियो 10-12 दिन बस्दा अचम्म हुँदो रहेछ क्या। हुन पनि 9 बजे भेट भयो, 10 बजे लभ परिहाल्दो रहेछ फेरि। अनि 10 बजे लभ पर्यो, 11 बजे त बिहै भइहाल्दो रहेछ फेरि। 11 बजे बिहा भएको, 12 बजे त डिभोर्स भइसक्यो फेरि। अनि फेरि 1 बजे अर्को बिहा भइहाल्दो रहेछ। त्यहाँ त अचम्मको ठाउँ हुँदो रहेछ। एकै दिनमा 3-4वटा श्रीमान, एकै दिनमा 2-3टा श्रीमती। अब लाज र शरमको कुरा गर्ने हो भने फेरि यस्तो अचम्म, त्यो एयरपोर्टमा ओर्लिसके पछाडि हामीलाई लिन आउने भनेको जुन गाडी हो त्यो देखिएन, एकछिन बसिराख्यो। हाम्रो यता नेपालतिर त्यो भ्याकुतो गराउँछ कि बर्खा लाएर लाएर ट्वार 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 गर्ने, च्यार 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 गर्ने कराउँछ। त्यहाँ खोता भ्याकुतो गरायो त यसरी के गरायो भनेको त त्यहाँ त रमिता पो रहेछ त। के गर्यो भनेको त त्यो भर्खर अब त्यो हिँड्न पनि नसक्ने लौरी टेकेर हिँडेकी बुढी पाउँछन्, अनि अर्का त्यस्तै बुढा छन्। त्यो मै खाँदाखेरि त्यत्रो आवाज आएको रहेछ, कस्तो खाले मै खाएको त्यो अचम्म लागेको थियो। अनि त्यो फेरि आफ्नो श्रीमान आफ्नो बुढाबुढी हुन नि नपर्ने, फेरि जो भेटे नि हुँदो रहेछ फेरि। बडा अचम्मको संसार। त्यसो भएर त्यो ठाउँमा त्यो माया त्यो टिक्दैन। कति एक दिनै बुढी हुन्छन्, कति दुई दिनै बुढी हुन्छन्, सम्बन्ध डिभोर्स। अनि त्यहीको फेसन यहाँ आयो क्या। हाम्रा त्यता गएर बसे, अनि त्यताको सिके, सिकेपछि अहिले यता आएर सम्बन्ध विच्छेद, अलिकति कुरो मिलेन हिँडिहाल्यो पोको बोकेर माइत। पहिला पहिलाका श्रीमतीहरूले के भन्थे आमाहरूले, वनको बाघसँग डर लाग्दैन, घरका श्रीमानसँग डर लाग्छ भन्थे पहिलाका। उनीहरू सहनशीलता थिए, उनीहरू धैर्य थिए, घरबार गरेर खान्थे, मिलाउँथे, श्रीमान बिग्रिए पनि उसलाई सपार्थे। अहिलेकाल त सप्रेकालाई नि बिगार्छन् कि भन्ने डर भइसक्यो। त्यही भएर आमाहरू अत्यन्त अनुशासित हुनुहोस्। अधिकार छ हजुरहरूलाई, अहिले सरकारले अधिकार दिएको छ, त्यो अधिकारको दुरुपयोग पनि नहोस्। अनि अहिले 33% सरकारले अधिकार दियो होला, तर वैदिक कालमा तपाईँहरूलाई 100% नै थियो, 100% नै थियो अधिकार। जुन जुन विभाग थियो त्यो सबै महिलाको थियो, हाकिमहरू महिला थिए। किन भन्दा उनीहरूमा इमान्दारिता हुन्थ्यो, उनीहरूमा सहनशीलता हुन्थ्यो, उनीहरूमा क्षमा हुन्थ्यो, उनीहरूमा दया हुन्थ्यो।
अहिले त्यस्तो छैन। अहिले भन्नलाई शास्त्रले कुपुत्रो जायते कुमाता क्वचित नभवती भन्छ। कुपुत्रहरू जन्मिन्छन् तर कुमाता कहिल्यै हुँदैन भनेको छ शास्त्रले चाहिँ। किन भन्दा बच्चा जन्माउने बित्तिकै सिस्नो घारीमा यदि फाल्छिन् आमाले भने पनि ती आमा भइसकिन्, ती कुमाता हुन्नन् भनिएको छ। 9 महिना पेटसम्म बोकेर हिँडिन् गर्भमा, अनि प्रसव पीडा भोगिन्, त्यसले गर्दा ऊ आमा बनिन् भनेको छ। आमालाई त्यति ठुलो संज्ञा छ। तर अहिले आफ्ना चिलबिल बच्चाहरूलाई छोडेर बजारतिर यस्तो नराम्रो खालको स्थिति छ अहिले। बच्चा अब युवाहरू सबै विदेश जान खोज्ने, नेपालमा स्थिति छैन बस्ने, यही हो पढ्यो पढ्यो जागिर पाइँदैन, प्राविधिक शिक्षा छैन, अनि त्यस पछाडि बिहा गर्यो, विदेश जान खोज्छ, श्रीमतीले मलाई बजार लगेर राखिदेऊ म गाउँमा बस्न सक्दिनँ भन्छन्, बाबुआमा बुढाबुढी घर सम्हालेर बस्छन्, तातो पानी तताउने मान्छे हुँदैन घर, श्रीमती बजार जान्छन्, गाउँमा चाहिँ काँडै काँडाले कोतारेको कपाल गुन्द्रुक जस्तो हुन्छ, बजार गएपछि स्ट्रेट गर्ने भन्यो अनि कर्ली गर्ने भन्यो, हुँदाहुँदै त्यही खालको फोन चाहियो उसलाई, अनि त्यस पछाडि टिभी चाहियो, घरमा वाइफाई चाहियो, सबै कुरो हुँदाहुँदै अनि नेट हेऱ्यो, फेसबुक चलायो, युट्युब चलायो, हुँदाहुँदै कहाँ कहाँका साथीहरू को को बन्छन् थाहा हुँदैन। त्यो प्रेम गर्ने कोही हुँदैन, सबै मायाको लागि हुन्छन्। अनि त्यस पछाडि त्यसै लायो, मन लडियो, अनि लडिँदा लडिँदै अनि त्यस पछाडि उता श्रीमानले पैसा पठाएको छ, यता अर्कै मोटाएको छ, अनि उसले पठाउँछ यता मोटाउँछ, हुँदाहुँदै श्रीमान एयरपोर्टमा झऱ्यो, घर आउँदाखेरि बच्चा बच्ची रुँदैछन् घर, श्रीमती त बाटो लगाइसक्यो, सम्पत्ति पनि छैन, श्रीमती पनि छैन। अनि ती बच्चा बच्ची टुरा टुरी भए। अनि त्यस पछाडि बाउले पनि 1-2 महिना त बस्छ, अनि फेरि कान्छी लिएर आउँछ। त्यो आफ्नै बाबुआमा जिन्दा हुँदा हुँदै पनि बच्चा बच्ची टुरा टुरी भएको छ। सरकारले बालमैत्रीको कानुन त ल्याए भनेको छ, तर सरकारले बालमैत्री ल्याए भन्दै गर्दाखेरि पनि सम्बन्ध विच्छेदले कति बच्चा बच्ची टुरा टुरी भएछन् त्यो विषयमा कसैले ख्याल गरेको छैन। बच्चा बच्चीलाई सबभन्दा ठुलो पीडा बाल अधिकारको हनन भनेको सम्बन्ध विच्छेदले हुन्छ। त्यसले गर्दा यस्ता खालका क्रियाकलाप लेखफर्सामा नघटोस्, प्रेम गर्ने वातावरण बनोस्, मायाको भरमा त्यसै नदौडियोन् कोही पनि। केही प्राप्ति हुनेवाला छैन। जति राम्री गर्लफ्रेन्ड भए नि केही हुनेवाला छैन, जति राम्रो बोयफ्रेन्ड भए नि केही हुनेवाला छैन। एकै छिनको खेल हो, यहाँ सबै पाहुना हो। आफ्नै शरीर आफ्नो होइन, यो पोलेर फालिदिन्छ, अर्का शरीर आफ्नो हुन्छ भने। त्यसले गर्दा प्रेममा जानुहोस्, सबैलाई समान दृष्टिबाट हेर्नुहोस्, दाम्पत्य जीवन बलियो मजबुत तरिकाले जीवन बिताउनुहोस्, एकछिनको लैलैमा लाएर कोही नहिँड्नुहोस् भन्दै अब भने दाता महानुभावको नामावली वाचन गर्ने बेला भएको छ।
आनन्दकन्द भगवानको ल जय होस्। हामीसँग भगवानको झाँकी पनि छ। वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै स्वर्गीय रम्बादेवी पाण्डे, स्वर्गीय धनसरा पाण्डेको वैकुण्ठमा निवास होस् भन्ने पाण्डे परिवारले रु 6,11,111.50 पैसा प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान ग्रहण गरिदिनु होला। सबैजनाले तालीले सम्मान गरिदिनु होला।
हरि बोल हरि बोल झुट माया धनी, दुई दिनको जिन्दगानी पगलाको पानी। हरि बोल हरि बोल माया जानी दुई दिनको जिन्दगानी पकालाको पानी। हरि बोल हरि बोल झुट माया जानी दुई दिनको जिन्दगानी पकालाको पानी। हरि हरि दुई दिनको जिन्दगानी पकालाको पानी। हरि हरि दुई दिनको जिन्दगानी पकालाको पानी।
जय राम दानदाताहरूको जय जय हो।
दानदाताहरूको जय जय हो।
है हजुरको जीवन सुखमय हो।
दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। दानदाताहरूको जय जय हो, हजुरको जीवन सुखमय हो। जीवन सुखमय हो, हरे हरे हजुरको जीवन सुखमय हो। लक डालक डन्की दैमा पोखेर जाने, हरि हरि डालक डालक डन्की दैमा पोखेर जाने। कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको। हे हजुरहरूले दिनुभयो स्कुललाई दान, हजुरहरूले दिनुभयो स्कुललाई दान, हजुरहरूकै बढ्दै जाऊ मान निज मान श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ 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 श्री रामको, कीर्तन गरौँ श्री रामको। शिवजी नगमन भई भई बस कैलाश धामैमा, शिवजी नगमन भई भई बस कैलाश धामैमा, भई भई बस कैलाश धामैमा, शिवजी नगमन भई भई बस कैलाश धामैमा।
है शिवजी फेरि गङ्गा सललल हुँदै बगी जाने। शिवजी नाङ्गै आयो नाङ्गै जाने के नै हो र लाने। शिवजी नगुमन भई भई बस कैलाश धामैमा,
शिवजी नगमन भई भई बस कैलाश धामैमा, शिवजी नगमन भई भई बस कैलाश धामैमा, शिवजी नगमन भई भई बस कैलाश धामैमा,
शिवजी नगुमन